टिम मध्येमा अब एकजना त बाहिरिनु नै पर्छ है, कतिको आशावादी हुनुहुन्छ तपाईँ? पर्छ टिममा
योचोटि आशा त अब निर्णायकहरूले को हातबाट चाहिँ निर्णय आइसकेको छ, तिनवटा स्टारले जितिसकेको छ। हे कति आँसु छन् मेरा झरेको यो बेलामा, छ दुःख परेको चिन्ता बढ्यो झन्।
हे बाउ आमाको आशीर्वाद साथमा छ सबै कुरा, दर्शकको हातमा छ चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन। आएर गरेको चाहिँ सानैमा मैले पनि सानैमा दोहोरी गाउँथेँ। रतौलीमा एकदमै जोसँग पनि जुझ्दिने हो, सानै भए पनि।
कति ठाउँमा हार्नु, हिजो आएको अग्रज दिदी दाईहरूले पनि कति ठाउँमा हारेर आउनु भएको छ होइन। आफ्नो जोडी भनेको एकचोटि हारिने, एकचोटि जित्ने, एउटाले जित्ने एउटाले हार्ने हुन्छ। त्यो
नबाटो रेशमी धागो झुमा झुम झुम, बाटी हेलम चुट्ने चुडी छमाछम, कर्म मेरो अभागी छ झुमा।
हरेक क्षेत्रमा चाहिँ रूप हेर्ने, शारीरिक बनावट हेर्ने होइन, कुराहरू हुन्छन् नि, त्यही भएर मलाई त्यस्तै लाग्छ। त्यही भएर
तपाईँलाई जागिरबाट निकालेको कुनै केही त्यस्तो केही पलहरू छन्?
हे वारिपारी झर्दा झर्दै आबरै बित्यो मेरो चोला, सानी माया आबरै बित्यो मेरो चोला, सानी माया आबरै बित्यो मेरो चोला।
हाबरै बित्यो मेरो चोला, सानी माया हाबरै बित्यो मेरो चोला।
र तपाईँले कमाउनु त खासै केही नै भएन होला है, कसरी म्यानेज गर्नु?
कमाएको छ। मैले पढाउँथेँ अनि त्यही पढाइबाट आएको पैसा आउँथ्यो नि त, तलब आउँथ्यो, अनि त्यही पैसा खर्च गरेर चाहिँ यता हिँड्थेँ, गीत सङ्गीतमा हिँड्थेँ म। अभागीले आँसुलाई निल्ने, सबै मिल्ने, पिर बेच्न नमिल्ने, टोपी सिरैको म त दाजै संसारकै धनी छु दुःख पीडा।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ दोहोरी च्याम्पियनबाट निकै नै चर्चामा आउनुभएका गायक र गायिका टेकराज भण्डारी र तारा थापा। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
नमस्कार, धन्यवाद। एकदम ठिकै छ, दुःख सुख बाँच्या छ। र अब यति बेला भनेपछि अब दोहोरी च्याम्पियनबाट हाम्रो दोहोरी बाहिर आएर पनि हामी भोटिङ राउन्डमा पुगिरहेका छौँ, भोटिङ चलिरहेको छ। दर्शक श्रोताले निकै माया गरिदिनु भएको छ। यहाँ कति मायाको खाँचो छ, यहाँको एक भोट पनि यति बेला हाम्रो जीवनलाई कुन बाटोतिर लैजाने भन्नेमा भर पर्छ। त्यसैले प्लिज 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 धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु। कार्यक्रमको सुरुमै मैले यही भन्न चाहेँ। धन्यवाद।
टेकराजजी, कतिको खुसी हुनुहुन्छ तपाईँ वाइल्ड कार्डबाट तपाईँ छनौट हुनुभएको छ, फेरि दोहोरी च्याम्पियनमा फेरि तपाईँ इन्ट्री गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी नहुने कुरै छैन, मौका पाउँदा होइन एकदमै खुसी लागेको छ। खुसी लागेर पनि हामीले गाइसक्यौँ। जे होस् राम्रै भएको छ। अघिल्लो चरणभन्दा यो चरण अलि केही राम्रो भएको छ। दर्शकहरूले पनि एकदमै माया गरिदिनु भएको छ। हामी भोटिङ राउन्डमा पुगेका छौँ, यहाँहरूलाई थाहा नै छ। एकदम खुसी लाग्छ।
कसरी चलिरहेछ ताराजी तपाईँको जीवनशैली अहिले?
जीवनशैली त यस्तै हो, दुःख सुख। अब दोहोरी च्याम्पियनतिर गीत गाइरहने, बाहिर पनि गीत गाउने, यस्तै गरेर चलिरहेछ।
तर कतिपय दर्शकहरूले चाहिँ वाइल्ड कार्ड भनेर चाहिँ बुझिरहनु भएको छैन, तपाईँ चाहिँ कसरी क्लियर गर्नुहुन्छ त्यो?
वाइल्ड कार्ड भनेको यस्तो हो, राम्रो गाउँदा गाउँदै हामी अब जस्तै 24 टिममा 12 टिम यसै जितेरै आइहाल्नु भयो होइन। त्यसमध्ये पनि राम्रो गाउनेलाई छानेर 4 टिम लिएर 16 टिम पुर्याउने भन्ने हाम्रो आयोजकको निर्णय अनुसार 4 टिमलाई फेरि छानेर जो राम्रो गाउँदा गाउँदै हार बेहोर्न कडा टिमसित जो अब प्रतियोगिताको आधार हेरेर, कडा टिमसित परेको आधार हेरेर होइन, अनि त्यस्तै दर्शकहरूको माया ममता हेरेर हामीलाई वाइल्ड कार्ड मार्फत ल्याउनु भएको।
कडा टिमसँग
वाइल्ड कार्ड भनेको अब जित्ने समूह जितेरै जानुभयो, त्यसरी हार्दा हार्दै पनि राम्रो गाएर हार्दा हार्दै पनि हारेको समूहलाई ल्याउनु भयो र हामी फेरि हारेर 5औँ नम्बरमा परेको रहेछौँ। अनि त्यस पछाडि फेरि मानसिंह दाइले र सुनिता दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अघिल्लो बसाइमा सम्झिनु भएन भन्नुभएको छ धेरै आदरणीय दर्शक श्रोताहरूले। उहाँहरूले कारणवश आफ्नो व्यस्तताको कारण सुनिता दिदीको मम्मी बिरामी हुनुहुन्थ्यो भन्नुभएको थियो, उहाँको मम्मीको पनि म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कारणवश उहाँहरूले गाउन सक्नु भएन होला र यति ठुलो अवसर दिलाइदिनु भयो। दाईहरूले नगाएको कारणले हामीले चान्स पायौँ, त्यसको लागि दाईहरूलाई पनि धन्यवाद र दोहोरी च्याम्पियन परिवारलाई पनि पुरा हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु। बद्री पङ्गेनी दाई अनि दिपक खड्का दाई अनि प्रीति दिदी अनि निर आले दाई अनि सम्पूर्ण चारैजना निर्णायक गुरुहरू जसले हाम्रो दोहोरी च्याम्पियनलाई प्रायोजन गर्नुभएको छ, यति ठुलो अवसर दिनुभएको छ, प्रायोजनप्रति पनि एकदमै हार्दिक नमन टक्राउन चाहन्छु। किनकि उहाँहरूले यति ठुलो कार्यक्रम प्रायोजन गरिदिनु भएको छ र त हामीले हाम्रो कला गला देखाउने ठाउँ पाएको छौँ र यो यति ठुलो कार्यक्रम आयोजना गरिदिने सम्पूर्णलाई पनि हार्दिक नमन टक्राउन चाहन्छु।
तपाईँहरू वाइल्ड कार्डमा पर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू टप 12मा आउट हुनुभएको हो?
टप 12बाट आउट भएको हो। हामी मिना बुढाथोकी दिदी र प्रकाश पराजुलीसँग परेका थियौँ। उहाँहरू हामीभन्दा केही अग्रज पनि हुनुहुन्छ। प्रकाश पराजुली र मेरो दोहोरी फेरि एकदमै राम्रो भएको थियो। म प्रकाश भाइलाई पनि भाइ, मलाई दिदी भन्नुहुन्छ, म भाइ भन्छु, सम्झिन चाहन्छु। उहाँले मिठो गाउने भएको उहाँको गायन शैली र प्रतिद्वन्द्वीमा पनि फरक पर्छ, दोहोरी भर पर्छ काट्नुलाई, प्रतिद्वन्द्वीमा नि फरक पर्छ। किनकि दोहोरी कस्तो बनाउने हो, दोहोरी कुन बाटोतिर जाने हो भनेर दुवै पक्षको टिमले राम्रो गायो भने त्यो दोहोरी चाहिँ उत्तम हुन्छ। त्यसैले एकदमै राम्रो भएको थियो त्यति बेला। अहिले पनि त्यस्तो छि भन्ने त भएको छैन, त्यति पहिलाको जस्तै अलि कडा नभए कि, हुन त भएको छ, जित्न त जित्या छ होइन, जित्न त हामीले जित्यो, 3वटा स्टारले जित्या छ। अब यहाँहरूकै मायाको खाँचो छ, हामीले जजहरू मार्फत जितेकै हो 3वटा स्टारले होइन, अब यहाँहरूले जिताइदिनु पर्ने छ। त्यही पनि त्यति प्रतिद्वन्द्वी अनुसारमा भर परे हो कि जस्तो लागिरह मलाई।
तपाईँहरू चाहिँ वाइल्ड कार्डमा परिसक्नु भएपछि चाहिँ तपाईँहरू फेरि अहिले दोहोरी गाइसक्नु भएको छ होइन? अहिले सबिन आचार्यसँग चाहिँ उहाँ ताराजीको दोहोरी परेको थियो, अनि हाम्रो टेकराजजीसँग चाहिँ रितासँग प्रतिस्पर्धा भएको थियो। कस्तो महसुस गर्नुहुन्छ हाम्रो टेकराजजीले चाहिँ, कस्तो भयो अस्तिको दोहोरी?
म एकदम खुसी महसुस गर्छु, किनभने मैले अवसर पाएँ होइन। हुन त मैले दोहोरी च्याम्पियनमा तर मैले जति गाउन सक्थेँ त्यति मैले अहिलेसम्म अझै गाएको पनि छैन, गाउन सकेको पनि छैन होइन। मेरो केही समस्या छ होला, मेरो आफ्नो पारिवारिक केही समस्याले गर्दा म गुज्रिएर अलिक खुल्न नसकेको हो कि भन्ने मलाई महसुस भएको छ होइन। अस्तिको चरणभन्दा जे होस् यो चरण अलिकति राम्रो गाइयो। अब बहिनीले पनि राम्रो गाउनु भएको छ, ठिकै छ, उता पनि राम्रो गाउनु भएको छ।
ताराजी कतिको सहज भयो अस्तिको पछिल्लो समयको यो दोहोरीमा चाहिँ?
प्रकाश पराजुलीसित गाउन र सबिन भाइसँग गाउँदामा मैले धेरै होइन दुईवटा कुरामा फरक पाएँ। प्रकाशसँग टुक्का फर्काउने शैली र उसलाई टुक्का फर्काउँदाखेरि मैले आक्रमण गर्न पाउने थिएन, बराबर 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 लेभलमा गइन्थ्यो। किनकि प्रकाशले पनि नहार्ने, मैले पनि नहार्ने, राम्रो के दोहोरी एकदम उत्तम, दर्शक श्रोतालाई मन जित्ने खाले हुन्थ्यो भने सबिन भाइसित पर्दाखेरि चाहिँ एकदमै बाटो दिनुहुन्छ कि उहाँले चाहिँ अलिअलि बाटो पाएँ कि जस्तो लाग्यो।
सबैको मन जित्ने।
अब चाहिँ दुईवटा टिम मध्येमा अब एकजना त बाहिरिनु नै पर्छ है, कतिको आशावादी हुनुहुन्छ तपाईँ, कतिको आशावादी गर्नुभएको छ अब पर्छ टिममा?
योचोटि आशा त अब निर्णायकहरूले को हातबाट चाहिँ निर्णय आइसकेको छ, 3वटा स्टारले जितिसकेको छ। अब बाँकी सम्पूर्ण यहाँहरूको हातको कुरा हो, यहाँहरूको माया ममताले पक्कै पनि जिताउनु हुनेछ।
के भोटिङ गर्न सक्नुहुन्छ होइन दर्शकहरूले? अहिले हामी एकछिनपछि कुरा गर्छौँ त्यो भोटिङको चाहिँ।
भोट गर्न, हजुर, भोट गर्न एकदमै भोट धेरैभन्दा धेरै भोटको खाँचो छ यो बेला, हामीलाई भोट गर्न सक्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण छरिएर रहनुभएका सम्पूर्ण साङ्गीतिक मनमुटुहरूले हाम्रोलाई होइन राम्रोलाई हेरेर जिताउनुहुन्छ। अहिले सङ्गीतलाई एकदमै बुझ्नु भएको छ कि हामीले भन्नै पर्दैन, मलाई भोट दिनुहोस् भन्नै पर्दैन, जसले राम्रो गर्नुहुन्छ उसलाई भोट दिनुहुन्छ, मलाई भोट दिनुहोस् भन्दा पनि उहाँहरूले यस्तो हुनुभएको छ कि यति मिस्टेक गरेँ नि, यहाँनिर मिस्टेक भयो है, तपाईँले यस्तो शब्द भन्न पर्थ्यो है भन्ने भइसक्नु भएको छ। त्यसैले एकदमै गीत सङ्गीतलाई निहाल्ने र गीत सङ्गीतलाई साँचो माया गर्नेले साँचो र सङ्गीतलाई यो सङ्गीतको बाटो हो, यसले यो सकारात्मक पक्ष भनेर छुट्याएरै भोट गर्नुहुनेछ भन्न चाहन्छु र फेरि पनि भोटको अपेक्षा गरेको छु। यहाँहरूले पक्कै पनि राम्रोसँग भोट दिनुहुनेछ भन्न चाहन्छु।
अब हामी गीत सङ्गीतको बारेमा त एकैछिनमा कुरा गर्छौँ होइन। तपाईँसँग अब हाम्रो दर्शकहरू पनि एकदमै आतुर भइसक्नुभयो, उहाँहरूको चाहिँ दोहोरी सुन्न पाए हुन्थ्यो भनेर बसिराख्नु हुनुहुन्छ, बसिराख्नु भएको होला होइन। उहाँहरूसँग चाहिँ एउटा दुईवटा तपाईँहरू 5-6 वटा टुक्का चाहिँ गाइदिनुहोस् न।
हुन्छ, अब हामी दोहोरी गाउने गायक गायिका भएपछि यसपालि अलिकति चिन्ता पनि बढिरहेछ, के हुने होला कस्तो हुने होला है।
कुन भाकामा गाउनुहुन्छ?
रातको भोक छैन, ए दिन एकछिन काट्नलाई, दिनमा भोक छैन, रातमा निद्रा छैन। एकदमै यो आफूले गरेको परिश्रमको फल प्राप्त नहुनेसम्म यस्तो ढुकचुक ढुकचुक हुने रहेछ, डर लाग्दो रहेछ। यहाँहरूले कतै माया, कतै मैले मिस्टेक गरेँ कि यहाँहरूले मलाई माया गरिदिनु हुने छैन कि भन्ने मैले आश पनि गरेको छु। पक्कै पनि माया गरिदिनु हुनेछ भन्दै चिन्ता बढ्यो झन्, रोएको रोएछ, खुसी छैन मन भन्ने गीत गाउन चाहन्छु यति बेलाको बसाइमा। हे कति आँसु छन् मेरा झरेको यो बेलामा, छ दुःख परेको चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे आशा त छ हामीलाई भोट आएको छ पिर्त हेर, मलाई नि लाएको छ चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे म त परे सङ्गीतको ध्यान हेर्ने हुन् कि फेरि, रूप हेर्ने ज्यान हेर्ने चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सबै मान्छे एक नासको होइनन् है पक्कै दर्शक, झुकिने छैनन् है चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे जिताउनु है अन्तिम घडी छ निर्णायकबाट, 3 स्टार बढी छ चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे बाउआमाको आशीर्वाद साथमा छ सबै कुरा, दर्शकको हातमा छ चिन्ता बढ्यो झन्, रोएको रोए छ खुसी छैन मन, रोएको रोए छ खुसी छैन मन।
हे छैनन् पक्कै आँसु भेल फुटाउने दर्शकले नि, राम्रालाई छुटाउने चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे साथ दिनलाई आएको छ तिम्रो भाइ तिम्रो आँसु नपरोस् देख्नलाई चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
धन्यवाद।
धन्यवाद।
एकदमै राम्रो गीत गाउनुभयो तपाईँहरूले। अब म तपाईँहरूको पारिवारिक कुरातिर पनि म थोरै मोडिन चाहेँ। हाम्रो ताराजी चाहिँ कहाँ जन्मिनुभयो?
मेरो जन्मभूमि चाहिँ बागलुङको बडीघाट गाउँपालिका वडा नम्बर 9 बलगाछमा हो। अहिले चाहिँ भीमगिठेमा पनि छ, वडा नम्बर 6 मा पनि घर छ। विशेष त एकदमै बागलुङको पनि एकदमै विकट ठाउँ पहिला पहिला, अहिले त लगभग गाडीहरू पुगिरहेछ। हजुर, मेरो जन्मभूमि चाहिँ बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 9 मा पर्थ्यो। अहिले चाहिँ वडा नम्बर 6 मा पनि छ। एकदमै विकट ठाउँ बागलुङको, जहाँ केही पनि सुविधा नपुगिसकेको ठाउँ, अहिले बिस्तारै केही सुविधाहरू पुगिरहेछ। एकदमै त्यस्तो ठाउँमा जन्मेर पनि गीत सङ्गीतमा केही गर्छु भनेर लागि परिरहेको छु र गरिरहेको छु। यहाँहरूको बागलुङ जिल्लाको लगायत सम्पूर्ण सिङ्गो नेपालको नाम राख्नको लागि म लागि परिरहेको छु गीत सङ्गीतमा। पक्कै पनि यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु।
टेकराजजी चाहिँ कता जन्मिनुभयो? म थोरै टेकराजजीसँग।
मेरो घर चाहिँ दैलेख ठाँटीकाँध गाउँपालिका वडा नम्बर 3 हो। पहिला चाहिँ विशाला गाविस वडा नम्बर 1 माझखर्क भन्ने ठाउँमा हो। अहिले चाहिँ ठाँटीकाँध गाउँपालिका वडा नम्बर 3 मा पर्छ।
ताराजीले चाहिँ अघि हाम्रो टेकराजजीलाई चाहिँ भाइ पनि भनिराख्नु भएको थियो, यो सम्बन्ध चाहिँ कसरी जोडिन पुग्यो, थोरै जानकारी।
खासमा हाम्रो सम्बन्ध एक गीत सङ्गीतबाटै जोडिएको हो। सर्वप्रथम नाचघरमा कार्यक्रम थियो। म बागलुङबाट 2 दिनको बाटो लगाएर एकदमै बर्खा असारको महिनामा नाचघरमा कार्यक्रम हुन्थ्यो। त्यति बेला चाहिँ प्रकाश पराजुली अनि टिका सानु र टिका सानुको साइडमा चाहिँ म गीत छोप्ने थिएँ।
ठिकै छ।
टिका सानु दिदीको साइडमा थिएँ। अनि त्यति बेला म आएको थिएँ, भाइले अति नै मिठो गाउनुभयो कि, अनि त्यतिखेर उत्कृष्ट
त्यतिखेर नि भाइ भन्नुभयो?
भाइ भनेन, उहाँले दिदी नमस्ते भन्नुहुन्थ्यो।
भाइ नै हो।
अनि त्यतिखेर खासै चिनजान भने कस्तो राम्रो गीत गाउने भन्ने कुरा हाम्रो हाम्रो भयो होइन। अनि त्यसपछि फर्केर म बागलुङ गएँ। बागलुङ गइसकेपछि गोर्खामा कार्यक्रम भयो। अनि गोर्खामा कार्यक्रम भइसकेपछि भाइले र मैले त्यहाँ गएर जित्यौँ, थर्ड भयौँ। त्यहाँ पहिल्यैचोटिमा लक पनि लाग्यो होला। हामी फेरि कि थर्ड हुन्छौँ कि फर्स्ट हुन्छौँ कतै भयो भने कि त्यस्तो भइरहेछ अहिलेसम्म। अनि राम्रो भइरहेछ। अनि त्यही भएर सँगै त्यहाँदेखि सँगै हिँडिरहेछौँ। एकदमै राम्रो सम्बन्ध छ। भाइले पनि कसरी त्योसित नहिँड, त्यसले गीत बिगार्छ भन्ने पक्षमा भन्दा पनि भाइ हिँड्नु भएन। हामीले कसैको कुरा सुन्दैन। मैले भन्दा नि मलाई भन्दा नि मैले नि नसुन्ने होइन, भाइले भन्दा नि नसुन्ने, त्यही भएर हिँडिरहेछौँ। हार्न त कति ठाउँमा हार्नु, हिजो आएको अग्रज दिदी दाईहरूले पनि कति ठाउँमा हारेर आउनु भएको छ होइन। आफ्नो जोडी भनेको एकचोटि हारिने एकचोटि जित्ने, एउटाले जित्ने एउटाले हार्ने हुन्छ। त्यही भएर हामी निरन्तर लागि परेका छौँ र राम्रो पनि भइरहेछ।
ताराजीले चाहिँ कति वर्ष अगाडिबाट चाहिँ तपाईँले गीत सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढ्नुभयो?
गीत सङ्गीतमा लागेको त म त सानै 7 वर्षको उमेरदेखि हो। म 7 वर्षको उमेरमा हाम्रो दोहोरी कम्पिटिसन थियो गाविस स्तरीय, त्यहाँ मैले पहिलोचोटि प्रथम स्थान हासिल गरेको थिएँ। म सानैदेखि गाउँमा, म बागलुङ जिल्लाभरिमा कतै छुटाएन, एउटा प्रतियोगिता पनि छुटाएन। दोहोरी प्रतियोगिता भनेपछि म पहिला पढाउँथेँ, म टिचर काम पनि गरेँ 4 वर्ष होइन। त्यति बेला पनि म कसैलाई सट्टामा राखी राखी हिँड्थेँ यसरी गीत गाउन। अहिले त नाम निस्केन, छोडिसकेँ। म सानैदेखि धेरै वर्ष भयो, मैले त लगभग दोहोरी च्याम्पियनसितै मैले हिसाब गरेको 48वटा प्रतियोगिता पुगेछन् गाएको।
धेरै समय भयो तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नु।
हजुर, एकदमै।
हाम्रो टेकराजजी कति वर्ष भयो तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको?
आधिकारिक रूपमा त अब 2-3 वर्ष भयो म काठमाडौँ आएर गरेको चाहिँ। सानैमा मैले पनि सानैमा दोहोरी गाउँथेँ। रतौलीमा एकदमै जोसँग पनि जित्दिने हो। सानै भए पनि, केटा मान्छे भए पनि केटी मान्छे भए पनि जोसँग पनि गाउँथेँ। अलि हाम्रोतिर अलि त्यति हुन्थेन के दोहोरी प्रतियोगिताहरू त हुँदै हुन्थेन। कसरी भने अब हाम्रोतिर धेरै देउडा रुचाउने हुनाले होइन, एकदमै देउडा रुचाउने, दोहोरीलाई त्यति प्राथमिकता नदिने। अब रतौलीहरूमा यताउता चाहिँ अब कतिकाहीँ नाचगान भयो भने त्यसमा चाहिँ दोहोरी गाउनु पऱ्यो भने म जोसँग पनि सानैबाट गाउँथेँ।
जे होस् पहिलेदेखि नै तपाईँ चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ म लाग्छु भन्ने चाहिँ थियो।
थियो एकदम। अरूले पनि भन्नुहुन्थ्यो तैँले यो क्षेत्रमा लाग्नुपर्छ भनेर मलाई धेरैले हौसला दिनुहुन्थ्यो।
कतिपयले त पढेर डक्टर, इन्जिनियर, पाइलटको सपना देख्छन् नि, तपाईँले त्यो देख्नु भएन?
देख्छन् देख्छन्। हाम्रो घर परिवारबाट फेरि बुवा मम्मीहरूले चाहिँ अब अरूले तँ कलाकार बन्नुपर्छ भने पनि तर अलिक पुरानो पुस्ताको हाम्रो बुवा मम्मीहरू होइन, हजुरबुवा हजुरआमाहरू जस्तो हाम्रो हुनुहुन्छ नि अघिल्लो पुस्ताहरू, उहाँहरूले चाहिँ यो क्षेत्रमा लाग्नै नरुचाउने के, राम्रो नमान्ने। बरु आर्थिक
त्यही माथि आर्थिक पनि सङ्कट पर्ने यो गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि है।
त अब भन्ने भएन झन्, अब एकदमै कति कति।
परिवारमा को को हुनुहुन्छ टेकराजजीको?
हामी चाहिँ तिनजना दाजुभाइ हो, दुईजना दिदी हुनुहुन्छ, दिदीहरू पनि बिहे गरेर गइसक्नुभयो, दाईहरूको पनि बिहे भइसक्यो। म चाहिँ कान्छो हो। अब सबैजना आफ्नोमा हुनुहुन्छ।
एउटा तपाईँको देउडा गीत कुनै राम्रो तपाईँलाई एकदमै मनपर्ने एउटा गीत गाइदिनुहोस्।
नबाटो रेशमी धागो झुमा झुम झुम, बाटी हेलम चुट्ने चुडी छमाछम, कर्म मेरो अभागी छ झुमा झुम झुम, लाई पिरती छुट्ने चुडी छमाछम, कर्म मेरो अभागी छ झुमा झुम झुम, लाई पिरती छुट्ने चुडी छमाछम, लाई पिरती छुट्ने चुडी छमाछम। धन्यवाद।
म अब ताराजीपट्टि लाग्छु। तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, कतिजना परिवार हुनुहुन्छ?
हजुर, हाम्रो फ्यामिलीमा चाहिँ हामी 12 जना भएको छौँ अहिले त। म चाहिँ हजुर जम्बुटोली।
12 जना जम्बो टोली।
घरको त म एक्लै छोरी हो होइन। तिनवटा दाइ एउटा भाइ, बुवा मम्मी। अनि दाइहरूले बिहा गरेर दुईवटा दाइले बिहा गरेर दुईटी भाउजू, अनि दुई दाइबाट दुई दुईवटा छोरा छोरा जन्मेछन्, त्यो भएर 12 जना पुगेछन्।
ताराजीलाई चाहिँ खासमा के भयो हो? तपाईँ चाहिँ शारीरिक रूपमा अपाङ्गता भनेर पनि विभिन्न सामाजिक सञ्जालमा, मिडियाहरूमा हामीले देख्न सक्थ्यौँ। खासमा तपाईँलाई भएको चाहिँ के हो?
खासमा मलाई छाती सम्बन्धी समस्या हो होइन, सानैमा।
हजुर,
अनि इन्डिया लगेर पनि धेरै अपरेसनहरू गरेर धेरै वर्ष औषधि खाएँ। अहिले अलि निको भएको छ, अलि सन्चो भएको छ। त्यही समस्या हो। अब अरू कुरा त खासै त्यस्तो केही होइन, तर छाती सम्बन्धी एकदमै विशेष ठुलो छातीमा घाउ परेको।
तपाईँलाई गीत सङ्गीतमा आउनको लागि परिवारबाट त तपाईँलाई साथ सहयोग त अवश्य होला नि है?
पहिला पहिला खासै सहयोग भएन होइन। यथार्थ बोल्नुपर्दा म भागेर एकदमै प्रतियोगितामा गाउन पनि भागेर जान्थेँ, अरूलाई ऋण खोजेर, अरूसित पैसा मागेर, भोलि कतिपयले त भोलि पैसा दिउँला है भनेर माग्ने, अब पैसा भए पो दिने, अनि फेरि ऋण लाग्ने, अनि नतिर्ने गरेर पनि पछि पढाएर पनि तिरेँ धेरै। त्यसरी पनि मैले त गीत सङ्गीतमा लागेर खर्चै गर्ने भने त मैले त गीत सङ्गीतकै लागि भनेर समर्पित गरेर खर्च गर्ने भने त अनगिन्ती खर्च भएको छ,
गीत सङ्गीतबाट तपाईँले कमाउनु त खासै केही नै भएन होला है? कसरी म्यानेज गर्नु?
कमाएको छ। मैले पढाउँथेँ, अनि त्यही पढाइबाट आएको पैसा आउँथ्यो नि त, तलब आउँथ्यो, अनि त्यही पैसा खर्च गरेर चाहिँ यता हिँड्थेँ, गीत सङ्गीतमा हिँड्थेँ म।
अब हामी तपाईँको एउटा कुनै गीत तपाईँलाई एकदम मनपर्ने एउटा गीत सुन्छौँ।
अस्ति भर्खरै मात्रै मेरो बजारमा आएको गीत, अहिले जापानमा हुनुहुन्छ प्रेम सापकोटा सनु दाई, उहाँले मलाई ठुलो गुण लगाउनु भएको छ र उहाँले मलाई एउटा यस्तो मिठो गीत गाउने अवसर दिनुभएको छ, जो मेरो आफ्नै वास्तविक जीवनसँग मेल खाने गीत, म त्यही गुनगुनाउन चाहन्छु।
ल, एउटा गीत।
अभागीले आँसुलाई निल्ने सबै मिल्ने, पिर बेच्न नमिल्ने टोपी सिरैको, म त दाजै संसारकै धनी छु दुःख पिरैको। आँसुलाई निल्ने सबै मिल्ने, पिर बेच्न नमिल्ने टोपी सिरैको, म त दाजै संसारकै धनी छु दुःख पिरैको, म त दाजै संसारकै धनी छु दुःख पिरैको। धन्यवाद।
तपाईँले भनिसकेपछि गीत सङ्गीतमा लाग्दा चाहिँ एकदमै दुःख पाउनु भयो हो तपाईँले पहिला यो गीत सुन्दा ओर्दा हामीले बुझ्दा?
एकदमै धेरै दुःख पाएको नि, अब परिवारदेखि लिएर समाजदेखि लिएर साथीहरूदेखि लिएर सबैबाट अपहेलित। जस्तै मान्छे सबै कुरामा परिपक्वता भरिपूर्ण भएन भने, उदाहरणको लागि आफ्नै क्षेत्रमा यही सङ्गीत क्षेत्रमै लागेका केही व्यक्तिहरूले पनि अब कति नराम्रो कुराहरू भन्नुभएको छ मेरो बारेमा।
जस्तै
एकदमै सम्झिँदा पनि भन्न त हुन्छ, कसैको बारेमा कसैले को बारेमा नराम्रो कुरा गर्न पाउने उहाँको अधिकार हो, तर पनि कतिसम्मको बोल्नुपर्छ, कतिसम्मकोले उसको चित्त दुख्छ। यो बोल्दाखेरि उहाँले कसैलाई अरू कोहीलाई बोल्नुभयो भने यो बोल्दाखेरि यसको जीवनसँग मेल खान्छ कि भनेर बोल्नुभयो भने त्यो कसैको जीवनमा वास्तविक मेल खायो भने त एकदमै आफैलाई नराम्रो हुन्छ।
तपाईँले के अपाङ्गता भएकै कारणले चाहिँ हेपाइ खानुभएको हो अथवा अरू कुनै केही कारण?
मलाई त जहाँसम्म लाग्छ त्यही नै हो जस्तो लाग्छ। जस्तै हरेक क्षेत्रमा चाहिँ रूप हेर्ने, शारीरिक बनावट हेर्ने होइन कुराहरू हुन्छन् नि, त्यही भएर मलाई त्यस्तै लाग्छ। त्यही भएरै
तपाईँलाई जागिरबाट निकालेको कुनै केही त्यस्तो केही पलहरू छन्?
छ। दोहोरी साँझबाट एकदम राम्रो काम गर्दा गर्दा नै निकालिएको छ। त्यो चाहिँ सबैभन्दा जिन्दगीको मेरो लागि ठुलो घटना थियो, अहिलेसम्मको परेको घटना हो होइन। अनि त्यो अहिले यो अवस्थामा आउँदाखेरि उहाँहरूले देख्नुभयो भने नि एकदमै गाह्रो लाग्ने अवस्था।
तपाईँको परिवारमा चाहिँ आर्थिक सङ्कट पनि भोग्नु पर्यो होला नि है तपाईँले धेरै नै?
एकदमै पर्यो नि, एकदमै पर्यो। हाम्रो मम्मीले खाइ नखाइ दुःख गरेर, हुन त हाम्रो बाबा इन्डियामा जागिर गर्नुहुन्थ्यो होइन, झुट बोल्दैन मैले। बुवा इन्डियाकोमा सरकारी जागिर गरे पनि घरमा खाने खर्च थिएन। बुवालाई आफै प्यारालाइसिस, अब बुवा हाम्रो मेन मान्छे हुनुहुन्छ नि त, अनि मेन मान्छे त्यसरी बिरामी भएपछि कति गाह्रो भयो, दाइहरूले पनि कति दुःख झेल्नुभयो। अब मेरो त कुरै नगरौँ, अब मैले कति हो कति दुःख गरेँ। पढाउने बेलामा पनि समाजले मलाई कतिसम्म गिरायो, कति कति हो कति,
तिरस्कार गर्यो, एकदमै दुःख लाग्छ त्यो तिरस्कार देख्दा अहिले है।
एकदमै धेरै दुःख लाग्छ।
अब चाहिँ कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ हाम्रो टेकराजजी?
अब कस्तो कस्तो अनमेलमा पऱ्यो क्या है जिन्दगानीमा। अब यस्तो पहिलोचोटि भोग्दैछौँ हामीले भोटिङ राउन्ड। अब सबैको अपेक्षा माया माग्नु परेको यतिखेर नै हो। हामीले त्यति हामीलाई तरिका केही पनि थाहा छैन। हाम्रो दर्शकहरूले आफै हामीलाई सम्झेर यी भाइ बहिनीहरूलाई केही गरोस् भनेर गरिदिनु भयो भने हो, नत्र हामीलाई केही थाहा छैन। हामीसँग न अब त्यस्तो भोटको लागि अब केही हामीसँग न आर्थिक अवस्था त्यस्तो छ होइन। दिदी पनि उस्तै, म पनि उस्तै होइन, न त्यस्तो छ न हाम्रो अब परिवारबाट त्यस्तो आउने केही छैन।
हाम्रो दर्शकहरूलाई चाहिँ अपिल गरिदिनुहोस् न, भोट चाहिँ कसरी गर्न सकिन्छ एकदम बुझ्ने र सहज तरिकाले।
हजुर, हामीलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर DC03 type गरेर डी पनि ठुलो सी पनि ठुलो दुइटै क्यापिटल हानेर 03मा यहाँहरूले 03 लेखेर 33001मा पठाउन सक्नुहुनेछ होइन। DC03 लेखेर स्पेस होइन, सँगै सँगै DC03 सँगै लेखेर 33001मा पठाउन सक्नुहुनेछ।
स्पेस गर्नु पऱ्यो कि परेन?
अर्थात् यहाँहरूले नेपाल टेलिभिजनको एप्स प्ले स्टोरमा गएर नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर त्यहाँभित्र गएर यहाँहरूले त्यहाँ जे जे चिज माग्छ त्यहाँ यहाँहरूले गरेर, अथवा यहाँहरूले बुझ्नु भएन भने अझै हामीलाई इनबक्समा आएर कुराकानी गरेर हामी यहाँहरूलाई तरिका सिकाउनेछौँ, अथवा त्यो नेपाल टेलिभिजनको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, यहाँहरूले केही तरिकाहरू सिक्नुहुनेछ।
हामी पनि दर्शकहरूलाई अपिल गर्न चाहन्छौँ, ताराजी र टेकराजीलाई चाहिँ धेरैभन्दा धेरै भोट गरेर उहाँहरूलाई अग्र स्थानमा पुर्याइदिनु होला भन्न पनि चाहन्छु। र अब हामी अन्तिम अन्तिममा छौँ र अब हामी अन्तिममा जाँदा जाँदै चाहिँ दुवैजनाले एकै स्वरमा एउटा गीत गाउँछौँ अनि त्यसपछि अन्तिममा दर्शकलाई अपिल गरेर बिदा हुन्छौँ।
एहे वारिपारी झर्दा झर्दै आबरै बित्यो मेरो चोला, सानी माया आबरै बित्यो मेरो चोला, सानी माया आबरै बित्यो मेरो चोला।
हाबरै बित्यो मेरो चोला सानी माया, हाबरै बित्यो मेरो चोला,
मान्छे जस्तो भए पनि आबरै भोट गरिदिनु होला, सानी माया आबरै भोट गरिदिनु होला, सानी माया आबरै भोट गरिदिनु होला।
हाबरै भोट गरिदिनु होला सानी माया, हाबरै भोट गरिदिनु होला।
धन्यवाद।
मैले भन्न केही छुटेको कुरा र तपाईँलाई केही भनौँ भनौँ लागे जस्तो कुरा केही छन् भने भनिदिनु होला भन्दै हामी बिदा हुन्छौँ।
एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यति ठुलो अवसर दिनुभयो, यो मिडियासम्म आएर बोल्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र मिडिया हेरेर बस्दै गर्नुभएका दर्शक भगवान्हरूलाई पनि फेरि म शिर उग्राए, कस्तो बोल्दा नि आज के भइरह
ल ल ठिक छ।
दर्शक भगवान्लाई
दर्शक र फेरि पनि म दर्शक भगवान्लाई शिर निहुराएर ढोग्न चाहन्छु, कृपया भोट गरिदिनु होला। यहाँहरूको धेरै मायाको अपेक्षा गरेको छु अनि मलाई माया गर्नको लागि, यहाँहरूको माया पाउनको लागि म एकदमै आतुर छु। त्यसैले यहाँले भाइले भने जस्तै नेपालभित्रकोले डिसी टाइप गरेर डिसी सँगै 03 लेखेर 33001मा सेन्ड गरिदिनु होला।
03।
र बाहिर रहनुहुनेले प्ले स्टोरमा गएर नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर अनि त्यहाँ भोटिङको कोड देखाइरहेको हुन्छ, भोट now देखाएको हुन्छ, भोट नाउमा क्लिक गरेर धेरैभन्दा धेरै भोट गरिदिएर जिताइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
टेकराजजी अन्तिममा के भन्नुहुन्छ?
त्यही नै हो, हामीले धेरैचोटि भनिसक्यौँ, हामीले एकदमै भोट गरिदिनु होला। यहाँहरूको भोटको खाँचो छ, यहाँहरूको एउटा भोटले हामी एक चरण पार गर्नेछौँ। यो यहाँहरू माझ बिन्ती बिसाउन चाहन्छौँ, धेरै माया गरिदिनु होला। यहाँहरूलाई भोट गर्ने तरिका आएन भने हाम्रो इनबक्समा आएर यहाँहरूले सिक्न सक्नुहुनेछ अथवा हामीलाई जानकारी गराएर यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ।
धन्यवाद।